आफूलाई निर्मला पन्त बलात्कार हत्याको प्रत्यक्षदर्शी दावी गर्दै एक व्यक्ति भाइरल भएपछि प्रहरीले चासो दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो उनलाई बोलाएर दिनभरि सोधपुछ गर्यो। नवराज अर्याल नामक व्यक्ति प्राइम टेलिभिजनमा ऋषि धमलालाई अन्तर्वार्ता दिँदै आफूले निर्मला पन्तलाई बलात्कार गरेको प्रत्यक्ष देखेको दावी गरेका छन्। तीनजनाले सामूहिक बलात्कार गरेको र आफूले उनीहरूलाई चिन्ने पनि अर्यालको भनाइ छ। उनको अन्तर्वार्ता अहिले भाइरल भइरहेको छ। धेरैले उनको कुरा पत्याएका छैनन्। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले पनि अर्यालका कुराहरू विश्वसनीय नरहेको बताएका छन्। उनले भने, हामीले हिजो दिनभरि सोधपुछ गर्यौं, तर उनका कुराहरू विश्वास गर्न लायक छैनन्। धमलासँगको अन्तर्वार्तामा जस्तै अर्यालले प्रहरीसँग पनि आफू प्रत्यक्षदर्शी भएको दोहोर्याएका थिए। उनले तीनजना व्यक्तिहरूको नाम समेत लिएका छन्। बोगटीले भने, उनले घटनासँग असम्बन्धित व्यक्तिहरूको नाम लिएका छन्। गाडीमा हिँडेको बेला देखेको भन्छन्, तर घटनाको प्रकृतिसँग उनको बयान मेल खाँदैन। त्यसैले हामीले उनको बयानलाई गम्भीरतापूर्वक लिन सकेनौँ। मैले ऋषि धमलाजीलाई पनि फोन गरेर यस्ता हावादारी कुरा गरेर भ्रम नफैलाउन भनेको छु। उहाँले एडिट गर्छु भन्नुभएको छ। अर्यालको मानसिक अवस्था ठिक नरहेको अनुमान प्रहरीले गरेको छ। उनले 30 वर्षसम्म सवारी चालकका रूपमा सरकारी जागिर खाएका थिए। 2077 सालमा नक्कली लाइसेन्सको मुद्दा परेपछि उनी जागिरबाट बर्खास्त भए। त्यसपछि उनी मानसिक रूपमा समस्याग्रस्त बनेको बोगटी बताउँछन्। अर्यालले प्रहरीसँग आफूलाई अन्यायपूर्वक बर्खास्त गरिएको र आफू बिचल्ली अवस्थामा रहेको बारम्बार गुनासो गरेका थिए। आखिर के छ त अन्तर्वार्तामा? धमलासँगको अन्तर्वार्तामा अर्यालले आफू तत्कालीन खानेपानी मन्त्री बीना मगरको गाडी हाँक्दा सो घटना प्रत्यक्ष देखेको दावी गरेका छन्। कञ्चनपुरमा भएको बेला झण्डाबाल गाडी लिएर हिँड्दा प्रत्यक्ष देखे पनि वास्ता नगरेको उनको भनाइ छ। मन्त्रीज्यू घरमा हुनुहुन्थ्यो, म र एकजना प्रहरी गाडी लिएर घुम्न निस्किएका थियौँ। बाटोमा उखुबारी थियो, त्यो बहिनी साइकल लिएर आएकी रहेछिन्। उनीसहित चारजना थिए। त्यो अवस्थामा देखेपछि मैले के हो भनेर सोद्धा प्रहरी साथीले गाउँमा यस्तै हो भनेपछि हामीले हस्तक्षेप गरेनौँ। पछि बलात्कार र हत्या भएको खबर आयो, उनले भनेका छन्। यो घटनामा संलग्न तीनजना मध्ये एकजना कञ्चनपुरको र दुईजना बाहिरको भएको अर्यालको दाबी छ। तिनैजनाको नाम भन्न सक्ने दाबी समेत उनले गरेका छन्। अर्यालले यो घटना बाहिर ल्याउन खोज्दा आफूमाथि पटक पटक आक्रमण भएको पनि बताएका छन्। उनको खुट्टा र गर्दनमा गहिरो चोट समेत देख्न सकिन्छ। विगतमा आफूले अहिलेका मन्त्रीहरू प्रकाशमान सिंह र रमेश लेखकको गाडी समेत चलाएको अर्याल बताउँछन्।